लगायतका लागि आपसमा मिलेर काम गर्न सार्क सदस्य राष्ट्रबीच सहमति। मापदण्ड बनाएर महाधिवेशन आयोजक समितिको आकार घटाउन माओवादी केन्द्रका सचिवालय सदस्यको सुझाव। एमाले केन्द्रीय कमिटी बैठक आज सकिँदै। लगातारको आक्रमणका कारण सिरियामा 2 लाख मानिसले पानीको चर्को अभाव खेप्नु परेको राष्ट्रसंघको भनाई। र काठमाडौँ म्याराथनको उपाधि भूमिराज राई र कान्छी माया कोजुलाई। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सार्कका सदस्य राष्ट्रहरूले आतंकवाद र अतिवाद तथा साइबर सुरक्षा र लागू औषध ओसार पसार पूर्ण रूपमा नियन्त्रणका लागि सूचनाको आदान प्रदान गरी आपसमा मिलेर काम गर्ने सहमति गरेका छन्। सार्कको आतंकवाद विरोधी संयन्त्रलाई अझ सुदृढ बनाउन क्रियाशील उच्च तहको प्रबुद्ध समूहको दोस्रो बैठकमा ती गतिविधि नियन्त्रणका लागि क्षमताको अभिवृद्धि गर्न आपसमा सहकार्य गर्ने सहमति समेत भएको छ। बैठकको निर्णयबारे भारतको प्रेस सूचना ब्युरोले जनाए अनुसार आतंकवाद विरोधी संयन्त्रलाई अझ सबल बनाउने लगायत आतंकवादी गतिविधिलाई भइरहेको आर्थिक सहयोग तथा साइबर क्राइम नियन्त्रणबारे समेत छलफल भएको थियो। बैठकमा सार्क मुलुकका सदस्य राष्ट्रहरूले आफ्नो मुलुकमा आतंकवाद नियन्त्रणका लागि बनेका कानूनी प्रावधानहरूको बारेमा जानकारी गराएका थिए। बैठकमा सार्क मुलुकहरूमा भ्रष्टाचार तथा मनी लन्ड्रिङ सम्बन्धी विषयमा समेत छलफल भएको नयाँ दिल्ली सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। त्यस्तै सार्क स्तरीय सन्धि तथा सम्झौताहरूलाई सकेसम्म चाँडो अनुमोदन गर्ने विषयमा छलफल भएको प्रेस सूचना ब्युरोले जानकारी दिएको छ।
एमाले केन्द्रीय कमिटिको बैठक अध्यक्ष केपी ओलीको राजनीतिक प्रतिवेदन पारित गरी आज सकिँदैछ। समूहगत छलफलमा उठेका प्रश्नको पार्टी अध्यक्ष ओलीले अहिले धारणा राखिरहनु भएको छ। ओलीले संविधान संशोधन गर्नुको औचित्य पुष्टि गर्न सरकारलाई चुनौती दिनुभएको छ। उहाँले एमाले संविधानवादमा विश्वास राख्ने दल भएको भन्दै सरकारले संशोधन गर्नुपर्ने औचित्यको पुष्टि गरे आफूहरू संशोधन गर्न तयार रहेको बताउनुभयो। उहाँले पार्टीभित्र मौलाएको भनिएको गुटगत राजनीति अन्त्य गर्न सबै लाग्नुपर्ने बताउनुभयो। गत बुधबार सुरु भएको केन्द्रीय कमिटिको सातौं बैठकमा अध्यक्ष ओलीले 32 पृष्ठ लामो राजनीतिक प्रतिवेदन पेश गर्नुभएको थियो। सोही प्रतिवेदनमा विभिन्न 9 समूहमा भएको छलफलका क्रममा उठेका प्रश्नको अध्यक्ष ओलीले आज जवाफ दिनुभएको हो। पार्टी महासचिव ईश्वर पोखरेलले सांगठनिक प्रतिवेदन पेश गरेपछि बैठक सकिने प्रचार विभाग प्रमुख समेत रहेका सचिव योगेश भट्टराईले जानकारी दिनुभयो।
नेकपा माओवादी केन्द्रका सचिवालय सदस्यले मापदण्ड बनाएर महाधिवेशन आयोजक समिति घटाउनु पर्ने सुझाव नेतृत्वलाई दिएका छन्। कोटेश्वर स्थित पार्टी कार्यालयमा संगठनात्मक विषयमा छलफल गर्न बसेको सचिवालय बैठकमा बोल्ने सदस्यहरूले महाधिवेशन आयोजक समितिको आकार घटाउनु पर्ने बताएका हुन्। पार्टी एकीकरणपछि धेरैलाई समेट्दा आयोजक समिति 2500 सदस्यीय भएको छ। जम्बो समिति हुँदा व्यवस्थापनमा समस्या हुने भन्दै सचिवालय सदस्यले विधि पद्धति र विधानलाई केन्द्रमा राखेर निर्णय गर्नुपर्नेमा जोड दिएको सो पार्टीकी प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। आजको बैठकमा छलफल नसकिएकाले भोलि दिउँसो 3 बजे पुनः पार्टी कार्यालयमा बैठक बसेर निर्णय लिइने माओवादीले जनाएको छ। त्यसअघि बिहान 8 बजे लाजिमपाट स्थित पार्टी अध्यक्ष पुष्पकमल दाहालको निज निवासमा केन्द्रीय कार्यालयको बैठक बस्ने प्रवक्ता भूषालले बताउनुभयो।
काठमाडौँबाट भैरहवाका लागि उडेको यति एयरलाइन्सको विमान भैरहवा विमानस्थलमा अवतरणका क्रममा दुर्घटना भएको छ। अवतरणका क्रममा विमानको पाङ्ग्रामा समस्या आएपछि धावन मार्गबाट चिप्लेर 300 मिटर पर घाँसे मैदानमा पुगेको हाम्रा सहकर्मीले जनाएका छन्। विमानका यात्रु सबै सुरक्षित रहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता डीएसपी बेलबहादुर पाण्डेले जानकारी दिनुभयो।
अमेरिकामा रहेका परराष्ट्र मन्त्री प्रकाश शरण महतले संयुक्त राष्ट्र संघको 71औं महासभालाई आज सम्बोधन गर्दै हुनुहुन्छ। न्यूयोर्क स्थित राष्ट्रसंघको मुख्यालयमा आयोजित महासभालाई महतले आज सम्बोधन गर्ने कार्यक्रम छ। उहाँले नयाँ संविधान जारी भएपछि त्यसको कार्यान्वयनका लागि भइरहेको प्रयास र मुलुकको पछिल्लो राजनैतिक घटनाक्रमबारे महासभा मार्फत विश्व समुदायलाई जानकारी गराउनुहुने बताइएको छ। यसअघि परराष्ट्र मन्त्री महतले हिजो राष्ट्रसंघका महासचिव वान की मुनसँग भेट गरी संविधान कार्यान्वयन लगायतका विषयमा कुराकानी गर्नुभएको थियो। अन्तिम समयमा प्रधानमन्त्री पुष्पकमल दाहालले अमेरिका भ्रमण रद्द गरेपछि नेपाली टोलीको नेतृत्व गर्दै महत महासभामा भाग लिन न्यूयोर्क जानुभएको हो।
उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले संविधान कार्यान्वयनका लागि संविधान संशोधनको विकल्प नभएको बताउनु भएको छ। नेपाली कंग्रेस धनुषाले आयोजना गरेको कार्यक्रममा उहाँले मुलुकमा राजनीतिक स्थिरता र मधेसका माग सम्बोधन गर्न संविधान संशोधन आवश्यक रहेको बताउनुभयो। मोर्चाको माग सम्बोधनका लागि पहिलो चरणमा सीमाङ्कन, वैवाहिक अङ्गीकृत नागरिकता, जनसङ्ख्याको आधारमा राष्ट्रिय सभाको गठन, भाषा सम्बन्धी विषयमा संशोधन प्रस्ताव लगिने उहाँले बताउनुभयो। अर्को प्रसङ्गमा मन्त्री निधिले मधेस आन्दोलनका क्रममा लगाइएका मुद्दा फिर्ताका लागि गृह कार्य भइरहेको बताउनुभयो। मुद्दा फिर्ताको विषयमा प्रहरी संगठनसँग असमझदारी उत्पन्न भएको भनी सार्वजनिक समाचारबारे सोधिएको प्रश्नमा निधिले प्रहरी संगठनसँग आफ्नो सम्बन्ध सुमधुर रहेको बताउनुभयो।
पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले अहिलेको अवस्थामा स्थानीय निकायको निर्वाचन हुने सम्भावना नरहेको बताउनु भएको छ। पर्वतको सदरमुकाममा संचारकर्मीसँग कुरा गर्दै उप्रेतीले अहिले भइरहेको तयारीको गतिको 3 तहको निर्वाचन समयमा हुनेमा आशंका पैदा गरेको बताउनुभयो। दलहरू गम्भीर नभएमा निर्वाचन समयमा सम्पन्न गर्न समस्या उत्पन्न हुने उहाँको भनाइ थियो। उप्रेतीले निर्वाचनको वातावरण बनाउन सरकार पहिलो जिम्मेवार पक्ष भए पनि सबै राजनैतिक दल गम्भीर भएर अघि बढ्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले निर्वाचनका लागि आवश्यक कानूनी, प्रशासनिक र व्यवस्थापकीय तयारीमा सरकारले तदारुकता देखाउनु पर्ने आवश्यकता औल्याउनुभयो।
बर्दियाको गुलरियामा ट्रकको ठक्करले एकजनाको मृत्यु भएको छ। नेपालगञ्जबाट गुलरिया आउँदै गरेको भे 1 ख 1282 नम्बरको मिनी ट्रकले ठक्कर दिएर घाइते भएका मोहम्मदपुर 6 का 65 वर्षीय नूर जहाँ खाँको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। ट्रक चालक गुलरिया 10 का दशरथ चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यसैबीच सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको मस्याम 4 चरचरेमा स्कर्पियो जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ, एकजना घाइते छन्। गैराती गुल्मीको तमघासबाट बुटवल आउँदै गरेको बा 14 च 9364 नम्बरको जीप दुर्घटना हुँदा गुल्मी तमघासका रामप्रसाद पन्थ र कृष्ण भण्डारीको मृत्यु भएको प्रहरीले जनाएको छ। मृतक पन्थ निर्माण व्यवसायी हुन् भने भण्डारी प्राध्यापन पेसामा थिए। जीप राजमार्गबाट झण्डै 100 मिटर तल खोलामा खसेको थियो। दुर्घटनाको कारण भने खुल्न सकेको छैन।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। माओवादी केन्द्रका नेता टोपबहादुर रायमाझीले असन्तुष्ट पक्षको माग सम्बोधन गर्ने नाममा जिल्ला टुक्र्याउन नहुने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको कार्यक्रममा नेता रायमाझीले प्रदेश सीमाङ्कन मिलाउन जिल्ला अलग गरिए आफूहरू विरोधमा उत्रिने बताउनुभयो। नेपाली कंग्रेसका नेता गोपालमान श्रेष्ठले संविधान संशोधन मार्फत असन्तुष्टहरूको माग सम्बोधन गर्नको लागि प्रमुख राजनैतिक दलहरू एक ठाउँमा उभिनुपर्ने बताउनुभयो। नेकपा एमालेका नेता वंशीधर मिश्रले मधेसी मोर्चाको माग सम्बोधन गर्न संविधान संशोधनको औचित्य पुष्टि गर्नुपर्ने बताउनुभयो। तराई मधेस लोकतान्त्रिक पार्टीका उपाध्यक्ष वृषेश चन्द्र लालले प्रधानमन्त्री पुष्पकमल दाहालले अघि सारेको प्रस्तावले समस्याको पूर्ण समाधान नगर्ने भन्दै आफूहरूले अघि सारेको 11 सूत्रीय माग अनुसार नै संविधान संशोधन हुनुपर्नेमा जोड दिनुभएको छ।
उच्च जोखिममा रहेको सोलुखुम्बुको इम्जा हिमतालको पानी बिहान खोल्न सुरु गरिएको छ। नेपाली सेनाको टोली र अन्य प्राविधिकहरूको झण्डै 3 महिना लामो प्रयासपछि पानी खोलिएको हो। करिब 30 करोड लागतमा 3.4 मिटर पानी घटाउने जिम्मा नेपाली सेनाले लिएको थियो। गत फागुन 4 गतेदेखि नै नेपाली सेनाले हिमतालको पानीको सतह कम गर्न आवश्यक संरचना निर्माणको काम गरिरहेकोमा आजदेखि ती संरचना परीक्षणको रूपमा पानी खोलिने समुदायमा आधारित बाढी तथा हिमताल विस्फोट न्यूनीकरण आयोजनाका लैङ्गिक तथा सामाजिक समावेशी विशेषज्ञ हुस्न बानु शेखले बताउनुभयो। जल तथा मौसम विज्ञान विभागले हिजो नै विज्ञप्ति निकालेर इम्जाबाट एक सातासम्म पानीको निकास गर्ने कार्य जारी रहने भएकाले दुधकोशी नदीको तटीय क्षेत्र आसपास र सोलुखुम्बुको छुकुङदेखि जुभिङसम्मका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरेको छ।
नेपाल विद्युत प्राधिकरणले दशैंमा लोडसेडिङ घटाउने तयारी गरेको छ। दशैंमा ठूला उद्योग बन्द हुने भएकाले दैनिक 3 घण्टा लोडसेडिङ घटाउने तयारी भएको प्राधिकरणका विद्युत भार प्रेषण विभाग प्रमुख विष्णुप्रसाद श्रेष्ठले जानकारी दिनुभयो। औद्योगिक क्षेत्रमा खपत हुने बिजुली घरायसी प्रयोजनका लागि वितरण गर्दा लोडसेडिङ घट्ने उहाँको भनाइ छ। कोजाग्रत पूर्णिमापछि भने साविक्य तालिकामा बिजुली कटौती हुने श्रेष्ठले बताउनुभयो।
कपिलवस्तुमा बाणगंगा नदीले बगाउँदा दुई महिलाको मृत्यु भएको छ। बिरामी आफन्तलाई भेटेर घर फर्कने क्रममा नदीले बगाउँदा बाणगंगा नगरपालिका मधुवन 4 का लीला विसी र भीमा अर्यालको मृत्यु भएको प्रहरीले जनाएको छ। छोटो बाटोको लागि खोला तरेर घर जाँदा उनीहरूलाई बगाएको हो। दुवैजनाको शव 500 मिटरको दूरीमा भेटिएको प्रहरीले जनाएको छ।
स्वस्थ जीवनको लागि साइकल यात्रा प्रवर्धन गर्दै आएका स्वयंसेवीको संस्था साइकल सिटीको आयोजनामा फेवातालदेखि बेगनाससम्म टुर the Pokhara कार्यक्रम गरिएको छ। 55 वर्षदेखि एउटै साइकल चढ्दै आएका माटेपानीका 87 वर्षीय जगतबहादुर रञ्जितलाई नयाँ साइकलसँगै सम्मान गर्दै साइकल यात्राको कार्यक्रम गरिएको हो। साइकल यात्रा शुभारम्भमा विश्व साइकल यात्री पुष्कर शाहको पनि सहभागिता रहेको हाम्रा सहकर्मीले जनाएका छन्। आगामी बुधबार परेको विश्व मुटु दिवसको अवसरमा साताव्यापी रूपमा मनाउने जमर्को सहित टुर the Pokhara कार्यक्रमको आयोजना गरिएको साइकल सिटीका अध्यक्ष प्रकाश वज्राचार्यले बताउनुभयो। पोखराको फेवाबाट बेगनाससम्म पुग्न विभिन्न रुट गरी 28 किलोमिटरको दूरी निर्धारण गरिएको थियो। यात्रामा करिब 700 जनाको सहभागिता थियो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
सिन्धुली डायरीमा राजकुमार कार्कीको नमस्कार। 3 वर्ष अघिसम्म आफ्नो कमाईले बिहान बेलुका छाक टार्न पनि धौधौ पर्ने टाढी छका बुर्जबहादुर बुढाथोकी यतिखेर वर्षको 50,000 रुपियाँसम्म कमाउन थालेका छन्। बाख्रा पालन व्यवसायबाट मनग्गे आम्दानी हुन थालेपछि उनलाई चाडपर्वमा समेत समस्या हुँदैन। 2 वर्ष अघि गरिबी निवारण कार्यक्रमबाट 35,000 रुपियाँ ऋण लिएर बाख्रा पालन व्यवसाय गर्न थालेपछि उनको जीवनमा परिवर्तन आउन थालेको हो। चाडबाड टार्नका लागि ऋणको जोहो गर्नुपर्नेमा यतिखेर आफैले भने जति खर्च गर्न पुग्न थालेको छ। भूकम्प पीडितहरूको आवास पुनर्निर्माण अन्तर्गत पहिलो किस्ताका लागि सिन्धुलीमा 80% भन्दा बढी लाभग्राहीसँगको सम्झौता कार्य सम्पन्न भएको छ। प्राधिकरणले 34,000 भूकम्प पीडित लाभग्राहीको नाउँ प्रकाशित गरेको थियो। 25,625 जना लाभग्राहीसँग सम्झौता भएका छ। जिल्लाका 34 गाविस र कमलामाई नगरपालिका गरी ती लाभग्राहीसँग सम्झौता भएको हो। 50 गाविस मध्ये झाँगाझोली, रातमाटा, बालाजोर, तीनकन्या, जरायटार, पोखरी, क्यानेश्वर, अमले, अरुण ठाकुर, बेलघारी, राइन्चुरी, शीतलपाटी गाविसका लाभग्राहीसँग अनुदान सम्झौता सम्पन्न भएको छ। उता प्राधिकरणले नै गरेको सर्वेक्षण त्रुटिपूर्ण भएको र सर्वेक्षण नै छुटेको भन्दै झन्डै 15,000 गुनासो परेको छ। जिल्ला कारागार शाखा सिन्धुलीका चौकीदार डम्बर श्रेष्ठ मेहनत गरेर बनेको मुढा बिक्री नभएर हैरान छन्। श्रेष्ठको नेतृत्वमा 2 दर्जन कैदीबन्दीले मुढा बन्ने गरेका हुन्। दुःख गरेर बनेको मुढा थोक बिक्री नहुँदा उद्यमी कैदीहरू निराश भएको उनले बताए। मुढा बिक्री नभएर सस्तोमा बिक्री गर्नुपर्दा बाँसको मूल्य समेत असुल गर्न मुस्किल पर्ने उनको भनाइ छ। एक घना बाँसको 300 सम्म तिरेर ल्याउनु पर्ने र त्यसबाट बन्ने 3वटा मुढा 300 देखि 400 प्रति गोटा बिक्री गर्दा श्रमको मूल्य नपाइने कैदीहरूको गुनासो छ। हस् त सिन्धुली डायरी आजलाई यति नै। राजकुमार कार्कीलाई बिदा दिनुहोस्। नमस्कार।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। खडेरीका कारण डोल्पामा यस वर्ष स्याउ उत्पादनमा कमी आएको छ। उत्पादन आधा घटेपछि स्याउ खेती लगाएका किसान चिन्तित बनेका छन्। वर्षेनी 1200 मेट्रिक टन भन्दा बढी फल्नुपर्नेमा यस वर्ष 650 मेट्रिक टन मात्र स्याउ फलेको जिल्ला कृषि विकास कार्यालय डोल्पाका प्रमुख हेमप्रसाद अधिकारीले बताउनुभयो। उहाँका अनुसार गत वर्ष फागुन चैतमा खडेरी परेका कारण यस वर्ष उत्पादन घटेको हो। गत वर्ष आर्थिक वर्ष 2071-72 मा 1145 मेट्रिक टन स्याउ फलेको थियो। खेतीयोग्य जमिन मासेर स्याउ लगाएका किसान निराश बन्दै गएको कृषक धनबहादुर डाङ्गेले बताउनुभयो। डोल्पाबाट उत्पादनको 40% सम्म पनि स्याउ अन्य जिल्लामा नजाने कृषि विकास कार्यालयले जनाएको छ। बाँकी स्याउ जिल्लामै बिक्री गर्नुपर्ने बाध्यता कृषकहरूको रहेको जिल्ला कृषि विकास कार्यालय डोल्पाका प्रमुख अधिकारीले स्वीकार गर्नुभयो।
नेसनल ब्याङ्किङ इन्स्टिच्युट एनबीआईले नेपालमा पहिलो पटक Asian Pacific Association of Banking इन्स्टिच्युटको सम्मेलन आयोजना गरेको छ। Best practice in banking and financial industries talent development in Asia Pacific नामक सम्मेलनमा सहभागी सदस्य राष्ट्र र आमन्त्रित राष्ट्रका प्रतिनिधिले ब्याङ्किङ क्षेत्रको बढावामा जोड दिएका थिए। सम्मेलनको माध्यमबाट दक्ष जनशक्तिको उत्पादन गर्न मद्दत पुग्ने उनीहरूको भनाइ थियो। सम्मेलनमा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर चिरञ्जीवी नेपालले सूचना प्रविधियुक्त समयमा ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो पहिचान जोगाई राख्नका लागि दक्ष जनशक्तिको उत्पादन गर्न आवश्यक रहेको बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। द्वन्द्वग्रस्त मुलुक सिरियामा निरन्तर हुने आक्रमणले 2 लाख मानिस बिना पानी बाँच्न बाध्य भएको संयुक्त राष्ट्रसंघले जनाएको छ। राष्ट्रसंघ अन्तर्गत महिला राष्ट्रसंघ अन्तर्गत बालबालिका हेर्ने संस्था युनिसेफले सिरियामा जारी रहेको हवाई आक्रमणका कारण खानेपानीको पाइप मर्मत सम्भार गर्न समेत नसकिएको जनाएको छ। युनिसेफका प्रवक्ता केरन डेयरले राजधानी एलेप्पोको पूर्वीदेखि पश्चिमी भेगसम्म खानेपानी आपूर्तिमा समस्या भएपछि त्यहाँका मानिस प्रभावित भएको बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। खानेपानीको अभावमा स्थानीयले दूषित पानीको भण्डारण गर्ने भएकाले पानीबाट सर्ने विभिन्न रोग लाग्न सक्ने प्रवक्ता डेयरको भनाइ छ।
इराकको टिक्रिट सहरमा भएको एक कार बम विस्फोटमा परी 12 जनाको मृत्यु भएको छ। सहरको प्रवेशद्वारमा सुरक्षा जाँच भइरहेको स्थानमा विस्फोट गराइएको स्थानीय अधिकारीले जनाएका छन्। मारिनेमा एक विद्रोही र एक 4 सैनिक समेत छन्। घटना लगत्तै भागेका केही विद्रोहीले चेकपोइन्टबाट 7 किलोमिटर टाढा गएर पुनः विस्फोट गराएका थिए। बगदादबाट 150 किलोमिटर टाढा रहेको टिक्रिटमा एक वर्षपछि आतंकवादी हमला भएको यो पहिलो पटक हो।
अब खेल प्रसंग। नेपाल प्रहरीका भूमिराज राई र सशस्त्र प्रहरी बलकी कान्छीमाया कोचुले काठमाडौँ म्याराथनको 10औं संस्करणको उपाधि जितेका छन्। नेपाली भूमिमा भएको म्याराथनमा उत्कृष्ट समय निकाल्ने क्रममा भूमिराजले निर्धारित दूरी 2 घण्टा 20 मिनट 44 सेकेन्डमा पूरा गरे। पुरुष म्याराथनको राष्ट्रिय कीर्तिमान वैकुण्ठ मानन्धरको नाममा छ। उनले भारतमा भएको तेस्रो दक्षिण एसियाली महासंघीय खेलकुदमा 2 घण्टा 15 मिनट 03 सेकेन्डको कीर्तिमान बनाएका थिए। यो कीर्तिमान दक्षिण एसियाली खेलकुदमा अहिलेसम्म वैकुण्ठकै नाममा कायम छ। भूमिको प्रदर्शनलाई प्रोत्साहन गर्ने उद्देश्यले काठमाडौँ रोड रनर्स क्लब अल्मुनाइका सल्लाहकार एवं स्प्रिन्टमा सहभागी हुने पहिलो नेपाली ओलम्पियन रघुराज पन्त र काठमाडौँ म्याराथनका मुख्य योजनाकार निलेन्द्र राज श्रेष्ठले बोनस स्वरूप छुट्टै 1 लाख नगद पुरस्कार प्रदान गर्ने घोषणा गरे। नेपाल आर्मीका कृष्ण बस्नेत 2 घण्टा 21 मिनट 46 सेकेन्डको टाइमिङसहित दोस्रो तथा राजन खत्री 2 घण्टा 29 मिनट 22 सेकेन्डका साथ तेस्रो भए। महिला म्याराथनमा कान्छीले निर्धारित दूरी 2 घण्टा 55 मिनट 57 सेकेन्ड समयमा दौड पूरा गर्दै नयाँ कीर्तिमान स्थापित गरिन्। अमेरिकाको न्युयोर्कमा बस्दै आएकी स्वरूपा खड्काले सिकागो म्याराथन 2013मा बनाएको 2 घण्टा 57 मिनट 10 सेकेन्डको कीर्तिमान कान्छीले तोडेकी हुन्। राष्ट्रिय कीर्तिमान बापत कान्छीलाई रोड रनर्स अल्मुनाइले छुट्टै 50,000 नगद पुरस्कार प्रदान गर्ने प्रतिबद्धता जनाएको छ। प्रो स्पोर्ट्सद्वारा आयोजित प्रतियोगितामा दोस्रो भएकी आर्मीकी सरिता बासीले 3 घण्टा 19 मिनट 52 सेकेन्डमा दौड सकाइन्। लालकुमारी घरतीले 3 घण्टा 44 मिनट 14 सेकेन्डको टाइमिङ निकाल्दै तेस्रो स्थान हात पारिन्। म्याराथन विजेताले 50,000, उपविजेताले 20,000 र तेस्रो हुनेले 15,000 नगद पुरस्कार पाउनेछन्।
घरेलु क्रिकेटको सबैभन्दा ठूलो प्रतियोगिता एभरेस्ट प्रिमियर लिग क्रिकेटको उद्घाटन खेल वर्षाका कारण रद्द भएको छ। कान्तिपुर गोर्खाज र विशाल वारियर्स बीचको खेल वर्षाका कारण प्रभावित भएको हो। खेल रद्द भएसँगै दुवै टोलीले अङ्क बाँडेका छन्। आगामी 17 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 6 टोलीको सहभागिता छ। राउन्ड रोबिन लिगका आधारमा खेलाइने प्रतियोगिताको पहिलो चरणमा सबै टोलीले 5-5 खेल खेल्नेछन्। शीर्ष दुई टोली बीच उपाधिका लागि प्रतिस्पर्धा हुनेछ। शङ्कर ग्रुपको जगदम्बा राइनोज, टेलिटक प्राइभेट लिमिटेडको कलर्स एक्स फ्याक्टर, पञ्चकन्या ग्रुपको पञ्चकन्या तेज र घोराई सिमेन्टको सगरमाथा लेजेन्ड्सले समेत प्रतियोगितामा सहभागिता जनाएका छन्।
शहीद स्मारक बी डिभिजन लीगमा आज भएको एकमात्र खेलमा पुलचोक स्पोर्ट्स क्लबले खुमलटार युथ क्लबमाथि 1-0 को जित हासिल गरेको छ। सशस्त्र प्रहरीको हलचोक स्थित मैदानमा आजका लागि तोकिएको अन्य दुई खेल भने वर्षाका कारण रद्द भए। ललितपुर डर्बीमा तेजेन्द्र पुनले खेलेको 44औं मिनटमा पुलचोकलाई अग्रता दिलाए। पहिलो हाफको इन्जुरी समयमा खुमलटारले खेल बराबरीमा पुर्याउने मौका पाएको थियो, तर सबीर कुमार चौधरीले पेनाल्टी खेर फालेपछि खुमलटार दबावमा पर्यो। गोलकिपर सृजन श्रेष्ठले चौधरीको प्रहार जोगाए। जितसँगै पुलचोक 16 अङ्कमा तालिकाको 5औं स्थानमा उक्लिएको छ। आज रद्द भएको श्रीकुमारी र सामाजिक युथ क्लब तथा न्युरो टिम एनआरटी र बाँसबारी क्लब बीचको खेल भोलि एन्फा कम्प्लेक्स सातदोबाटोमा खेलाइने आयोजक अखिल नेपाल फुटबल संघले जनाएको छ।
नमस्ते साथीहरूलाई, कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि दिवा र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।